यो चाहिँ गुल्मीको भार्से खोला है। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi है। अहिले चाहिँ म गुल्मीको यो पारिपट्टि मुसिकोट नगरपालिका र यतापट्टि चाहिँ चन्द्रकोट गाउँपालिकाको सिमानामा छु होइन। यो तल्ला फाँट भन्ने गरिन्छ। तल्ला फाँटदेखि यतापट्टि एउटा ठाडो खोला छ यहाँ, गिदी खोला भन्ने। र यो गुल्मीको रिडी वामी ठुक्सार सडक खण्डमा पर्ने होइन। डेन्जर खोलामध्ये यो खोला पनि पर्छ र यहाँनिर चाहिँ गाडीहरूलाई एकदमै सास्ती हुने खोला पनि हो। म यहीँनिर आइपुगेको छु र रातभरि पानी परेको थियो होइन। र राति पानी परिसके पछाडि अहिले यतातिरका खोलाहरू सबै बढेका छन् र हिँड्न एकदमै रिस्क छ। म पनि थोरै कामले गर्दा यता आएको छु र यो खोला चाहिँ कस्तो छ, अहिलेको कन्डिसन के छ, म तपाईँहरूलाई देखाउने छु होइन। र त्यसै गरी म भार्से खोला र डहरे खोलातिर पनि पुग्ने प्रयास गर्नेछु। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। अहिले चाहिँ म आएको छु यो तल्लो फाँटको गिदी खोला भन्नेतिर होइन। ल है त गाइस, म तपाईँहरूलाई यो खोला देखाउँदैछु है त, एकैछिन है त। यहाँ चाहिँ पुल बन्दैछ होइन, यति ठुलो खाडल छ यहाँ। यहाँनिर यताबाट बाटो निकालेको छ, माथि घर छ, एकदम धरापमा छ घर होइन। ल हेर्नु है, यहाँबाट पहिरो खस्ने सम्भावना भएर यसरी कागजले ढोपिरहेछ। यता पारिपट्टि ल हेर्नुहोस् यस्तो छ। यो चाहिँ तल्ला फाँट भन्ने ठाउँ हो। यहाँबाट गाडीहरू यो खोलाबाट क्रस गर्न पनि निकै गाह्रो छ। यहाँ चाहिँ पहिरो खसेर बेला बेलामा समस्या दिइरहन्छ होइन। यस्तो छ है। अब चाहिँ म यता भार्से खोलातिर जाँदैछु। आज रातभरि पानी परेको थियो होइन। र यता माथि यो देखिने भागतिर चाहिँ यो पराल्मी, गुल्मीको पराल्मी हो। अहिले चाहिँ यो भार्से खोला चाहिँ ठुलो छैन होइन, एकदम सङ्लो छ। बडीघाट खोला चाहिँ एकदम बढेर आएको रहेछ आज। अनि चाहिँ यहाँ अब यो खोला नाप्दै हुनुहुन्छ एकजना साथीले है, कस्तो छ के छ होइन। उताको छल्काले चाहिँ यहीँसम्म हानेको छ। अनि यतातिर पनि गहिरो रहेछ। बिचमा लिक हेर्ने हो भने गाडीहरूलाई अलिकति सजिलो हुँदो रहेछ होइन। यहीँसम्म पुरा पानीको छल्को चाहिँ यहाँसम्म आइपुगेको छ है। यता बागलुङतिर चाहिँ एकदमै ठुलो पानी परेको रहेछ। यता माथितिर पानी परेको रहेछ, एकदम सङ्लो छ यहाँ होइन। म यहाँबाट पारिपट्टि जाँदैछु। यो चाहिँ बन्दै गरेको पुल हो। यो पुल चाहिँ अलपत्र अवस्थामा छ र बाटो खै भन्ने अवस्था छ। गाइस, यो चाहिँ बन्दै गरेको पुल। यतातिर चाहिँ आज बाटो छैन होइन, बडीघाट खोलाले थुनिरहेछ। खोला चाहिँ माथिसम्म आएको छ। यता पनि त गाह्रो रहेछ नि, यहीँसम्म हाने रहेछ। यहीँ माथिसम्म आएको छ बाटो, देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ छ। अनि यतातिर अनि चाहिँ अब यताबाट बुटोलतिर जाने गाडीहरू चाहिँ धमाधम आउँदैछन् होइन। अब गाडीहरू फस्ने सम्भावना पनि धेरै देख्न सकिन्छ। अब यहाँ खोला उताबाट हानिरहेछ छालले होइन, यो बडीघाट खोला। उता सानो गाडी आएर छ, कसरी आउँछ भन्ने कुरा थाहा भएन है। ऊ पारिपट्टि रोकिरहेछ। एकजना साथीले गाइड गर्दै हुनुहुन्छ, यतातिर यतातिर भन्दै हुनुहुन्छ। तर कट्लान जस्तो मलाई लागेको छैन है गाडी। बाटो खोइ बाटो बिजोग छ अब, हाँस्ने कि रुने है तेरी। यो चाहिँ गुल्मीको भार्से खोला है। आयो पानी जहाज। कट्यो त।
यस्तो गाह्रो छ है। अब यहाँनिर के हुन्छ, कतिको गहिरो छ। यो अहिले चोरकाटे नजिकै रहेको यो भार्से खोला हो। यहाँ चाहिँ आज राति लगातार पानी परिरहेको थियो, त्यही भएर चाहिँ खोला एकदम बढेको छ। यहाँ चाहिँ अलिक गहिरो रहेछ। यहाँ यो के गरेर क्रस गर्छ भन्ने कुरा चाहिँ छ होइन। भार यताको यो बडीघाट खोलाले सबै यता हानिरहेछ। यहाँनिर अलिकति गहिरो छ होइन। र अब चाहिँ बुटोलतिर जाने गाडीहरू धमाधम आइरहेछन् यताबाट। अहिले चाहिँ एकजना साथीले चाहिँ गाइड गर्दै हुनुहुन्छ गाडीलाई, अब कताबाट कसरी जाने होइन। ल हेर्नु है, वाउ, कट्यो कट्यो कट्यो। ए आमालाई उहाँ पानीको छालले उहाँ बगायो ऊ। ओ my God, साहसी हुनुपर्छ ड्राइभर पनि होइन। यहाँ चाहिँ आँट नगरेको भए कोही पनि जान सक्दैन थियो होइन, आँट नगरेको भए गाह्रो थियो। यहाँ चाहिँ टक्क आँटिसकेपछि गाडी स्वाट्ट छिर्यो। अब चाहिँ अर्को गाडी उताबाट आउने क्रममा छ। एकजना दाजुले यहाँ पानी चेक गर्दै हुनुहुन्छ। एउटा गाडी कटिसकेपछि अर्को गाडी पनि आउँछ कि भनेर हेर्दै हुनुहुन्छ यहाँ होइन। बाटो हराएको छ, यहाँ छैन बाटो। अब चाहिँ अलिकति लेभल टक्क मिलेको भए त केही छैन होइन, जान सकिन्छ भनेर पस्ने हो। कहाँदेखि आउनुभयो? कहाँदेखि हो? ए यस्तो बिजोग बाटै छैन होइन, त्यही त। अनि यो पुल चाहिँ पुरा नहुँदाखेरि चाहिँ अहिले यस्तो गाह्रो भइरहेछ होइन। अब यहाँ यो बाटोमा धेरै गाडीहरू हिँड्छन्। यो बाटोमा चाहिँ अब बागलुङका धेरै गाडीहरू आउँछन्, गुल्मीको भन्दा पनि होइन। अब हिँड्नै पर्ने हुन्छ, अति आवश्यक गाडीहरू हुन्छन्, बुटोल काठमाडौँ पुग्ने गाडीहरू हुन्छन्। अब यतातिर एउटा गाडी आउने तयारीमा छ होइन। एउटा त तारियो नि होइन, ठिक छ। अब अर्को गाडी आउँदैछ उताबाट। बिचबाट आयो त यो त। कट्यो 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 कट्यो, ल कट्यो कट्यो कट्यो। एउटा बाइक पारिपट्टि छ होइन, उहाँहरूले चाहिँ बाइक कसरी तार्ने भन्ने कुरा छ। सायद उहाँहरू यताबाट आउनुहुन्न होला कि जस्तो लाग्यो मलाई। उहाँहरू फर्किनु भयो है। ल अब यहाँ रिक्स नल्याउने होइन भनेर उहाँहरू चाहिँ विकल्प बाटो खोज्नको लागि चाहिँ फर्किनु भयो त। ल यहाँबाट भनेपछि यस्तो छ यहाँको अवस्था होइन। एउटा बाइक चाहिँ छिर्न सकेन, त्यही भएर चाहिँ बाइक फर्किसकेको छ। पानी चाहिँ ल हेर्नु न, पानी अलिकति बिचमा चाहिँ कम्मर कम्मरसम्म आउँछ। ल हेर्नु है त, तर्यो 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 तर्यो, ल क्रस भयो। गाडीहरू चाहिँ यहाँबाट गाडी पनि फर्कियो है। ल विकल्प बाटो खोज्नको लागि चाहिँ गाडीहरू पनि यहाँबाट रिटर्न भए है। यहाँनिर चाहिँ बाटोमा पानी छ, पुरै पानी छ। साना गाडीहरू चाहिँ दुई तिनवटा गाडी चाहिँ यताबाट क्रस भयो, तर केही गाडी चाहिँ फर्केर विकल्प बाटो खोज्नको लागि चाहिँ यहाँबाट गइसकेका छन्। र बाइक पनि तराउन गाह्रो छ, एकदमै गहिरो छ यहाँनिर होइन।
र अहिले चाहिँ साना गाडीलाई एकदमै गाह्रो छ। टिप्पर ट्रकहरू चाहिँ क्रस हुन्छ होला, तर ती गाडीहरू अहिले चाहिँ देखिएको छैन यहाँ, होइन। र यो अहिलेको अवस्था मैले तपाईँहरूलाई देखाइसकेको छु। र एकदमै रिस्क छ यो रिडी रुद्रवेणी वामी इटक्सा सडक खण्डको यो भार्से खोला अहिले एकदमै डेन्जर छ, होइन। डहरे खोला, त्यसै गरी डहरेपछि अहिले चाहिँ यो भार्से खोला एकदमै डेन्जर भएको छ। यो खोलाको अवस्था मैले तपाईँहरूलाई देखाइसकेको छु। गुल्मीको अवस्था यस्तो छ, होइन। अहिले बर्खामा यात्रा गर्न निकै गाह्रो छ, बाटो बुझेर यात्रा गर्नु होला। बाइकहरू चाहिँ सकेसम्म यो बाटोबाट हिँड्न अलिकति गाह्रो छ, विकल्प बाटोहरू चाहिँ रोज्नुपर्ने हुन्छ। बाइकले चाहिँ विकल्प बाटो खोज्नुपर्दा चोरकाटे यो बजारदेखि यो साइडबाट माथि गएर अलिकति तल झऱ्यो भने मजुवा पुगेर अनि त्यसरी जान सकिन्छ, होइन। र ठुला गाडीको लागि चाहिँ त्यताबाट बाटो चाहिँ छैन है, टिप्पर ट्रकहरूको लागि छैन, जिपहरू चाहिँ त्यो बाटो हिँड्छन्। र अहिलेको अवस्था यस्तो छ, होइन। भिडियो हेरिदिनु भएकोमा thank you so much, subscribe गरेर साथ दिनु होला। Thank you so much, take care, bye bye.